आजसम्म कति करोड ग्रस कलेक्सन?
दर्शकबिन, गत 30 देखि रिलिज भएको चलचित्र ह्रस्व दीर्घले यतिखेर इतिहास रचेको छ। हजुर दर्शकबिन, त्यो के रचेको छ त्यो पनि तपाईँलाई बताउन गइरहेको छु। अनि तपाईँहरूले सोचेको भन्दा पनि ह्रस्व दीर्घले धेरै नै कमाइसकेको छ। दर्शकबिन, आठौँ दिनमा सिनेमाले आज आठौँ दिन पार गर्दैछ बक्स अफिस कलेक्सनमा। बक्स अफिस कलेक्सनमा 8 दिन पार गर्दासम्म नेपालभित्र कति कमायो र नेपाल बाहिर सबै गर्दाखेरि कति कमायो त? निर्माता निता ढुङ्गाना आफैले एउटा कार्यक्रममा भनेकी छिन्, उनले आफ्नो चलचित्रदेखि सुरक्षित गरिसकेकी छिन्। जति लगानी भएको छ लगानी उठाएर पनि आफू सेफ साइडमा गइसकेको रजतपट कार्यक्रममा गएर उनले बताएका छन्। त्यो भिडियो पनि प्रत्यक्ष रूपमा तपाईँलाई देखाउनेछौँ। त्यसैले दर्शकबिन, भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँलाई फिल्मी कन्टेन्ट र बक्स अफिस रिलेटेड कन्टेन्टहरू मनपर्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि यदि तपाईँहरू ह्रस्व दीर्घ चलचित्रलाई सपोर्ट गर्न चाहनुहुन्छ, नेपाली सिनेमालाई सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई एक लाइक दिन नबिर्सिनुहोला। त्यसै गरी तपाईँलाई के लाग्छ, ह्रस्व दीर्घले पूर्णबहादुरको सारङ्गी चलचित्रलाई जित्न सक्छ या सक्दैन, त्यो पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकबिन, ह्रस्व दीर्घ नेपाली सिने जगतमा सबैभन्दा महँगो बजेटमा बनेको भनिएको छ र यसले धेरै चर्चा पनि बटुलिएको थियो। किन भन्दाखेरि यस चलचित्रमा नेपाली कलाकार मात्र नभएर साउथ मुख्य मुख्य कलाकारहरूले पनि अभिनय गरेका छन्। दर्शकबिन, यस फिल्मको डाइरेक्सन चन्द्र पन्तले गरेका हुन् भने यसमा निर्माताको रूपमा जसले पैसा लगानी गरेकी छिन् उनी हुन् निता ढुङ्गाना र यस फिल्ममा मुख्य भूमिकामा पनि निता ढुङ्गाना, त्यसै गरी हरिहर अधिकारी लगायतका कलाकारहरूले मुख्य मुख्य भूमिका खेलेका छन् भने साउथ कलाकारहरूले पनि खेलेको छ। अब साउथ कलाकारहरूले यो चलचित्र खेलिसकेपछि अभियसली यो चलचित्र नेपालमा मात्र नभएर इन्डियामा र साउथ भेगहरूमा पनि यो सिनेमा चल्ने पक्का नै भइसकेको थियो। तर दर्शकबिन, अचम्मको कुरा त के हो भन्दाखेरि नेपालमा पहिलोचोटि कुनै सिनेमाको इन्डियन ओटिटीले राइट किनेको छ। दर्शकबिन, ह्रस्व दीर्घको right OTT right Indian OTT प्लेटफर्मले किनेको छ। यो हामीले बताइरहेका छैनौँ दर्शकबिन, स्वयं निता ढुङ्गाना जो यस फिल्मको निर्माता छन् उनले बताएकी छिन् रजतपथको एउटा कार्यक्रममा। त्यो फुटेज पनि तपाईँलाई देखाउन गइरहेको छु दर्शकबिन। त्योभन्दा अगाडि सिनेमाले नेपालभित्र कतिको ग्रस कलेक्सन गर्न सक्यो त त्यो तपाईँलाई भन्न गइरहेको छु दर्शकबिन। दर्शकबिन, ह्रस्व दीर्घले पहिलो दिन सो कम पाएको थियो किनकि धेरै जस्ता हलहरू पूर्णबहादुरको सारङ्गीले नै कब्जा गरिरहेको थियो। पहिलो दिन लगभग 100वटा सोस मात्र प्राप्त गरेको थियो भने यो चलचित्रले पहिलो दिन 80 लाखको कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी सिनेमाले दोस्रो दिन 1 करोड 20 लाखको कलेक्सन गरेको थियो भने दुई दिनमा सिनेमाले 2 करोडको व्यापार गरिसकेको थियो नेपालमा मात्र। त्यसै गरी तेस्रो दिनमा चलचित्रले 75 लाखको कलेक्सन गरेको थियो भने चौथो दिनमा चलचित्रले 90 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी चौथो दिनसम्म आइपुग्दाखेरि चलचित्रले 3 करोड 65 लाखको ग्रस कलेक्सन गरेको नेपालभित्र जानकारी अफिसियल निर्माण टिमले सार्वजनिक गरेको थियो। त्यसै गरी पाँचौँ दिनमा चलचित्रले 64 लाखको कलेक्सन गर्न सफल भएको थियो र पाँचौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले ओभरअल नेपालभित्र मात्र 4 करोड 29 लाखको ग्रस कलेक्सन गरेको जानकारी निर्माण टिमले अफिसियली दिनुभएको थियो। र छैटौँ दिनमा चलचित्रले 75 लाख भन्दा माथिको कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी छैटौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले 5 करोडको व्यापार गरिसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी सातौँ दिनमा सिनेमाले 75 लाखको नै व्यापार गरेको थियो। त्यसै गरी आज आठौँ दिनमा सिनेमाले लगभग 60देखि 75 लाखको बिचमा कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि 7 दिनको रिपोर्ट भने सार्वजनिक भएको छैन, सार्वजनिक हुनसाथ तपाईँलाई भन्नेछौँ हामीले। दर्शकबिन, आठौँ दिनसम्म आइपुग्दाखेरि सिनेमालाई आज कम्पिटिसन दिन फेरि हलमा दुई नयाँ सिनेमाहरूले भिडन्त लिँदैछ नेपाली सिने जगतमा। यसैसँगै सिनेमा ह्रस्व दीर्घले भने हलहरू कम पाउन थालेका छन्, धेरै सोहरू चाहिँ बाँटिएको छ। अब योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घले मात्र सिनेमामा राज गरिरहेका छन् भने यतिखेर आएर दुई नयाँ नेपाली सिने जगतहरूले पनि आफ्नो हलहरू लिन थालेका छन्, जसले गर्दा चाहिँ ह्रस्व दीर्घको बक्स अफिसमा धेरै फरक पर्ने देखिएको छ नेपालभित्र। तर दर्शकबिन, निर्माताको अनुसार सिनेमाले आफ्नो लगानी उठाएर आफू सेफ साइडमा बसिसकेको बताएकी छिन्। उनले नेपालभित्र मात्र नभएर नेपाल बाहिर तेलुगु भेगमा पनि यो फिल्मलाई रिलिज गर्ने, त्यसै गरी इन्डियाका धेरै थिएटरहरूमा पनि यो सिनेमालाई रिलिज गर्ने र ओटिटीलाई पनि आफूले राइट बेचेको जनाएकी छिन्। दर्शकबिन, अब तपाईँलाई देखाउन गइरहेको छु सिनेमाले ओटिटी राइट पनि बेचेर अहिलेसम्म सबैभन्दा धेरै पैसा सिनेमाले आठौँ दिनसम्म आइपुग्दाखेरि 21 करोड कमाइसकेको जानकारी स्वयं निता ढुङ्गानाले दिएकी छिन्। तपाईँहरूलाई यो फुटेज देखाउन गइरहेको छु जहाँ तपाईँले रजत पदको कार्यक्रममा निर्माता स्वयंले के भनेकी छिन् त्यो एकचोटि हेर्न नबिर्सिनुहोला। यो भिडियो हेर्नुहोला।
अब के त तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँको चलचित्र ह्रस्व दीर्घले चाहिँ आजको मितिसम्म, आज बिहिबार साँझसम्म कति करोड ग्रस कलेक्सन गरिसक्यो?
मलाई हिजोको कलेक्सन, अस्तिसम्मको कलेक्सन मैले हिजो सामाजिक सञ्जालमा हालिसकेको छु होइन। टोटली हेर्ने हो भने आजको सम्म हेर्ने हो भने 21 करोडको ग्रस मैले आँखाले देखिसकेको छु, किनभने मैले ओटिटी प्लेटफर्ममा इन्डियामा मैले बेचिसकेको छु फिल्म होइन। 3 करोड आइसी लगभगमा मैले बेचिसकेको छु। तपाईँको तेलुगु ल्याङ्ग्वेजमा चाहिँ हैदराबादमा हामीले रिलिजै गर्छौँ भनेको छौँ थिएटर। भनिसके पछाडि यसो बिजनेसको आँकडा हेर्ने हो भने फिल्मको लगभग 20 देखि 21 करोड त ग्रस कलेक्सनै देखिरहेको छु मैले आफ्नै आँखाले। भनिसके पछाडि पर्सनली म एकदमै सेफ छु अहिले।
दर्शकबिन, ह्रस्व दीर्घले साँच्चीकै एउटा नयाँ इतिहास नै रचेको छ, किनकि योभन्दा अगाडि नेपाली चलचित्रको ओटिटी राइट हिन्दी सिने जगत या हिन्दी भेगमा भने कसैले किन्ने गर्दैन थियो, तर ह्रस्व दीर्घको राइट भने ओटिटी प्लेटफर्मले किनिएको छ। र त्यसै गरी नेपाली सिने जगतमा पहिलोचोटि यसै फिल्ममा साउथ टप टप कलाकारहरूले पनि अभिनय गरेका छन्। योभन्दा अगाडि बाहिर देशका कलाकारहरूले नेपाली सिने जगतमा अभिनय नगरेका होइनन्, तर अभिनय कसले गर्थे भन्दाखेरि जसको नाम चिनेका छैनन्, कम चिनेका थिए, त्यस्ता कलाकारहरूले मात्र अभिनय गर्थे। तर योपालि ह्रस्व दीर्घमा भने चर्चित साउथ कलाकारहरूले ह्रस्व दीर्घमा अभिनय गरेका छन्, जुन नेपाली सिने जगतको लागि एकदमै ठुलो कुरा हो, किनकि उनीहरूलाई खेलाउनु नै सबैभन्दा ठुलो हो। किनकि हामी नेपाली सिने जगतको मार्केट भनेको अहिलेसम्मको लागि एकदमै सानो मार्केट छ, तर यही सानो मार्केट नेपाल बाहिर पनि रिलिज हुँदै नेपाल बाहिर पनि चलचित्रलाई मन पराउन थाल्यो भने नेपाली सिने जगत पनि अब कुनै कम छैन भन्ने बाटोतर्फ लागिसकेको छ। दर्शकबिन, ह्रस्व दीर्घ नेपालमा मात्र रिलिज नभएर इन्डियामा पनि रिलिज गर्ने तयारी गरेको बताइएको छ। त्यसै गरी तेलुगु भेगमा पनि यसलाई लास्टै मन पराउने अपेक्षा गरिएको छ र तराई भेगमा पनि ह्रस्व दीर्घलाई एकदमै मन पराएको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, ह्रस्व दीर्घ चलचित्रले के कति कमाउँछ होला त ओभरअल बक्स अफिस कलेक्सनमा? तपाईँलाई के लाग्छ, पूर्णबहादुरको सारङ्गीको रेकर्ड ह्रस्व दीर्घ चलचित्रले तोड्न सक्छ या सक्दैन? कृपया आफ्नो राय कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै फिल्मी कन्टेन्ट र बक्स अफिस कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।